यहाँहरू सम्पूर्णमा नमस्कार। जेन्जी आन्दोलन जुन भाद्र 23 र 24 गते भएको थियो नेपालमा, यसको बारेमा केही कुराहरू गरौँ आज। भाद्र 23 गते जेन्जी युवाहरूले एउटा आन्दोलन को सुरुवात गरेका थिए, जुन विभिन्न पृष्ठभूमिको कारणले गर्दा सुरु भएको थियो। हो, जो 1997 देखि 2012 सम्म जन्मिएका युवा पुस्ताहरू, जो 13 वर्षदेखि 29 वर्षसम्मका युवा पुस्ताहरू, युवाहरू थिए, ती युवाहरूले नेपालमा जेन्जी प्रोटेस्ट गरेका थिए। यो किन भयो भन्ने विषयमा यसको पृष्ठभूमिको बारेमा थोरै कुरा गरौँ। हाम्रो देशमा धेरै नै अगाडिदेखि यो भ्रष्टाचार निर्मूल हुनुपर्छ, भ्रष्टाचारले गर्दाखेरि देश विकास हुन सकेन, देश अगाडि बढ्न सकेन, मुख्य भ्रष्टाचार नै मुख्य चाहिँ विकासको बाधक, यो देश निर्माणको बाधक बन्न गयो भनेर ठुला आवाजहरू उठिरहेका थिए। बेला बेलामा विभिन्न आन्दोलनहरू, प्रतिक्रियाहरू पनि भइरहेकै थियो। यद्यपि यसको कुनै पनि टुङ्गोमा पुर्याउने खालको त्यस्तो आन्दोलन भएको थिएन र यसले नेताहरूले पनि यसलाई छामछुम छामछुम पार्ने मात्रै कोसिस गरिरहेका थिए। खास गरी सत्ताको बागडोर सम्हाल्ने दलहरू यसप्रति बेवास्ता जस्तै थिए। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेलाई म सहन्न भन्ने देखावटी नाराहरू गर्ने, यद्यपि सबै कामहरू भ्रष्टाचारकै निमित्त भइरहने, सरकारको आयु पनि भ्रष्टाचारकै निमित्त टिकिरहने, देशमा विभिन्न खालको गिरिबन्धु काण्ड, भुटानी शरणार्थी काण्ड, त्यसै गरी एयरपोर्ट काण्ड, विभिन्न चाहिँ ठुला ठुला काण्डहरू चाहिँ भए, तिनको कुनै पनि छानबिन भएको थिएन र पुष्पकमल दाहाल नेतृत्वको सरकारले जति बेला नारायण काजी श्रेष्ठ गृहमन्त्री को रूपमा थिए, त्यस बेला एउटा सुशासनको अभियान चलाएको थियो। त्यो सुशासनको अभियानमा भुटानी शरणार्थीको कारबाही एउटा तहसम्म पुगेको थियो। नेपाल सरकारको भूतपूर्व गृहमन्त्री समेतलाई चाहिँ नियन्त्रणमा लिएर त्यसको छानबिन को दायरामा ल्याएको थियो। त्यसै गरी त्योभन्दा पनि ठुला ठुला विभिन्न राजनीतिक दलका नेताहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने प्रयत्नहरू भइरहेको थियो। त्यतिकैमा त्यो सरकार ढल्न पुग्यो र त्यस पछाडि बनेको जुन गठबन्धन सरकार छ, त्यसले भ्रष्टाचारको शून्य सहनशीलताको नारा लगाए तापनि भ्रष्टाचार झन्झन बढ्दै गइरहेको, देशमा व्यथिति बढ्दै गइरहेको, कसैको कुरा नसुन्ने हुँदै जाँदाखेरि यो सरकारले एउटा निरङ्कुशताको बाटो अपनाइरहेको थियो र त्यो आम जनताको चाहिँ एउटा दैनिक जीवनमा जोडिएको हाम्रो टेक्नोलोजीको जमानामा जुन टेक्नोलोजी नभइकन अब मान्छेको दैनिकी चल्नेवाला छैन, मान्छेको कुनै पनि व्यापार व्यवसाय जीवन पद्धति चल्नेवाला छैन, त्यो कुरालाई समेत बेवास्ता गर्दै विभिन्न सामाजिक सञ्जालहरू नेपालमा भएका 25वटा सामाजिक सञ्जालहरूलाई बन्द गर्ने निर्णय गरियो र त्यो बन्द पनि गर्यो। त्यो सामाजिक सञ्जाल बन्द भइसके पछाडि एक खालको चाहिँ आम त्यो युवा पङ्क्तिमा ठुलो चाहिँ आक्रोश पैदा भयो र त्यसले चाहिँ एउटा आन्दोलनको, सामाजिक आन्दोलनको रूप लियो। त्यो सामाजिक आन्दोलनको रूप भदौ 23 गते देखा पर्यो। जुन शान्तिपूर्ण आन्दोलनको रूपमा चाहिँ सामाजिक आन्दोलन चलाइएको थियो, त्यतिखेर ती जेन्जी पुस्ताका युवाहरू सडकमा ओर्लिएका थिए। विशेष गरी स्कुले बालबालिकाहरू पनि सडकमा ओर्लिएका थिए र त्यो आन्दोलन एउटा शान्तिपूर्ण तवरले अगाडि बढ्दै गर्दा घुसपैठको नाममा सरकारले आन्दोलनकारी जुन प्रोटेस्ट, जेन्जी प्रोटेस्टहरूलाई छातीमा, निधारमा ताकी ताकी गोली हान्यो र 19 जनाको अन the spot त्यहाँ विभत्स हत्या भयो। त्यो क्रूर दमन र भयो र सरकारले एउटा क्रूरता प्रदर्शन गर्यो। त्यति हुँदा पनि गृहमन्त्री रमेश लेखकले राजीनामा त दिनुभयो, तर सरकारको प्रमुख प्रधानमन्त्रीले कुनै पनि खालको त्यस्तो संवेदना देखिएन, कुनै सिरियसनेस देखिएन र झन् उल्टै घुसपैठको नाममा उल्टा अभिव्यक्तिहरू, जुन टिट लाग्दो अभिव्यक्तिहरू आए, कर्कशपूर्ण अभिव्यक्तिहरू आए, त्यसको कारणले गर्दाखेरि भोलिपल्ट 24 गते झन् ठुलो चाहिँ घटना घट्न गयो। आन्दोलनले एउटा विध्वंसात्मक रूप लिन पुग्यो। भोलिपल्ट 24 गते ती अबोध बालबालिकाहरूको चाहिँ मृत्युवरण भएको कारणले गर्दाखेरि, हत्या भएको कारणले गर्दाखेरि चाहिँ आम जनताहरू चाहिँ सडकमा ओर्लिए र आम जनताले यो सरकारको हत्याको दमनको प्रतिरोध गर्दै गर्दै गर्दा आन्दोलनले उग्र रूप लियो र यो आन्दोलनले चाहिँ उग्र रूप लिँदै गर्दाखेरि नेपालको लोकतन्त्रको मन्दिरको रूपमा लिइने संसद भवन, त्यसै गरी डेलिभरीको मन्दिर, डेलिभरीको प्रमुख निकाय सिंहदरबार, हाम्रो जुन स्वाधीनता र सार्वभौम सत्ताको प्रतीक त्यो सिंहदरबार, त्यसै गरी चाहिँ न्यायको मन्दिर सर्वोच्च अदालत लगायत विभिन्न सरकारी निकायहरू, अख्तियारदेखि लिएर विभिन्न सरकारी निकायहरू र 500 भन्दा बढी बढ्ता चाहिँ देशभरिमा पुलिस चौकीहरू पनि जल्यो। विभिन्न व्यावसायिक चाहिँ भवनहरू, त्यस्तै गरी चाहिँ विद्यालयहरू, विभिन्न चाहिँ यस्तो क्षेत्रहरूको चाहिँ एउटा भग्नावशेषमा बन्न पुग्यो, ध्वंस हुन पुग्यो। यो सरकारको त्यो अत्याचार, अन्याय, दमन र क्रूरताको एउटा पराकाष्ठले गर्दा यहाँसम्म आइपुगेको हो। अझै पनि सरकारले यति हुँदासम्म पनि आफ्नो रवैया देखाइरह्यो र जुन चाहिँ राजीनामाको कुरा थियो, राजीनामा चाहिँ अन्तिम आवरमा मात्रै आयो। राजीनामा गरेर सरकारका मन्त्रीहरू सबै चाहिँ उच्च पदस्थ चाहिँ कर्मचारीहरू हेलिकप्टरबाट भाग्नुपर्ने एउटा परिस्थितिको सिर्जना भयो। यो आन्दोलन एउटा सामाजिक विस्फोट थियो। यो समाजमा, नेपाली समाजमा व्याप्त रहेको चाहिँ शोषणको विरुद्धको विस्फोट थियो। यसले एउटा नेपाली क्रान्तिको इतिहासमा जुन 2007 साल, त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ 36 साल, 35, 47, 46 साल, 62, 63मा जुन खालको आन्दोलनहरू भएको थियो, क्रान्तिहरू भएको थियो, त्यस्तै क्रान्तिको एउटा रूप लिन गयो। यो एउटा चाहिँ जेन्जी पुस्ताले गरेको एउटा क्रान्तिकै रूपमा लिनुपर्छ यसलाई। र यसको माग भनेको सुरुमा सामान्य माग थियो, सामाजिक सञ्जाललाई खुलाउने र भ्रष्टाचारको विरुद्ध निर्मम हुने, यी दुईटा मात्रै माग थियो। पछि यो 24 गतेको आन्दोलनको रूपले गर्दाखेरि यसले धेरै ठुलो रूप लिँदै गयो र यसले नेपालको सरकार यो लाई परिवर्तन गरेको छ। कतै यो सत्ता नै परिवर्तन हुने हो कि भन्ने पनि छ। अहिले कार्यकारी राष्ट्रपतिको माग उठिरहेको छ, कार्यकारी निर्वाचित प्रमुखको माग पनि उठिरहेको छ। यो विशेष गरी नेपाल कम्युनिस्ट पार्टी माओवादीले 2052 सालदेखि नै नेपालमा कार्यकारी राष्ट्रपति हुनुपर्छ, कार्यकारी प्रमुख हुनुपर्छ भन्ने मागको साथ चाहिँ जो मुद्दाको साथ जनयुद्ध गरेको थियो, त्यो जनयुद्धको माग पुरा हुन नसक्दाको अहिलेको यो फेरि पुनः चाहिँ यति छिटै आन्दोलनको एउटा रूप लिन गएको जस्तो पनि लाग्छ। र अब देशलाई एउटा निकासमा लाने हो, देशलाई अगाडि बढाउने हो भनेदेखि अब कार्यकारी निर्वाचितको विकल्प छैन। अब यो संविधानलाई संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ, निर्वाचन त तोकिएको छ। यद्यपि यो संसदीय निर्वाचन हो, यो संसदीय निर्वाचन भन्दा पनि अझ सुधारिएको निर्वाचनलाई हामीले चाहिँ अँगाल्न सक्यौँ भनेदेखि यो राष्ट्रले कार्यकारी प्रमुखको चाहिँ निर्वाचित गर्न गरियो र कार्यकारी प्रमुखले चाहिँ 5 वर्ष को चाहिँ एउटा जनताबाट म्यान्डेट लिएर त्यो शासन चाहिँ सञ्चालन गर्न पाएको खण्डमा देशमा स्थायित्व हुने र एउटा चाहिँ जुन निर्वाचित पार्लियामेन्ट्री मेम्बरहरू हुन्छ, सदस्यहरू हुन्छ, उनीहरूले चाहिँ कानुन मात्रै निर्माण गर्ने, मन्त्री हुन नपाउने। त्यस्तै गरी चाहिँ राष्ट्रपतिले विज्ञहरूबाट चाहिँ म आफ्नो चाहिँ मन्त्रीमण्डल गठन गरेर देशको विकासको निमित्त चाहिँ लाग्न सक्ने एउटा व्यवस्था नेपालमा चाहिएको छ। त्यसको लागि यो जेन्जी युवाहरूले अब त्यसमा अलिकति जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। अहिले जुन ढङ्गले चाहिँ पुरानै पद्धति अनुसारको मात्रै निर्वाचन हुन खोजेको छ, यसले फेरि देशले लैजाने भनेको पुरानै दिशातिर मात्रै हो। त्यो पुरानो दिशामा होइन, हामीले चाहेको चाहिँ अग्रगमन हो। अग्रगमनतिर जानको निमित्त चाहिँ हामीले कार्यकारी निर्वाचित प्रमुखकै मुद्दालाई चाहिँ लानुपर्ने देखिन्छ, कार्यकारी मुद्दामा जानुपर्छ। र यो अब आउँदो समयमा यस्तो खालको चाहिँ विध्वंसात्मक आन्दोलनहरू नेपालीहरूले बारम्बार चाहिरहेको होइन, क्रान्ति नेपालले बारम्बार चाहिएको होइन। एकपटक क्रान्ति गरेपछि एउटा स्थिरतामा, एउटा चाहिँ लयमा देश जानुपर्छ। त्यसको लागि राजनीतिक दलहरू पनि सुध्रिनु जरुरी छ। राजनीतिक दलहरूले जुन खालको चाहिँ कुरूप प्रदर्शन गरेको थियो, कुरूप जुन चाहिँ नातावाद कृपावादमा चाहिँ चलिरहेको थियो, एउटा पद्धति र सिस्टममा राजनीतिक दलहरू चल्न सकेको थिएन। त्यो अब त्यसबाट सुदृढ राजनीतिक संस्कारको विकास गर्नुपर्छ राजनीतिक पार्टीहरूले पनि, दलहरूले पनि। त्यसो गरिएन भने यो राजनीतिक दलहरू पनि पतन हुनेछ। यो पतनबाट जोगिनको निमित्त पनि राजनीतिक दलले अब आफ्नो दलमा सबैमा चाहिँ एउटा जेन्जी पुस्ताहरूलाई पनि त्यहाँ चाहिँ समावेश गर्ने, जेन्जी पुस्ताहरूको पनि त्यहाँ चाहिँ सम्मानजनक चाहिँ उपस्थिति गराउने, यी कुराहरूलाई चाहिँ अब राजनीतिक दलहरूले ध्यान दिन सकेन भने यो पुरानो राजनीतिक दलहरूको पनि भविष्य अनिश्चित हुन जान्छ। त्यसैले पुरानो राजनीतिक दलहरूले पनि सोच्ने दिन आएको छ। यो धेरै गम्भीर ढङ्गले चाहिँ बहस गरेर राजनीतिक दललाई एउटा सच्चाइको बाटोमा लगेमा राजनीतिक दलहरूको पनि भविष्य सुनिश्चित हुनेछ। र जब यो दलीय सिस्टममा राजनीतिक दल सही बाटोमा, सही ट्र्याकमा हिँड्दैनन्, देशमा यस्तो खालको चाहिँ विभिन्न खालको आन्दोलनहरू भइ नै रहेको छ, आन्दोलनहरूको जन्मिरहेको छ। त्यसैले मूल रूपमा सुध्रिनु पर्ने राजनीतिक दल हो, राजनीतिक दलको नेताहरू हो र त्यसको कार्यकर्ताहरू पनि सुध्रिनुपर्छ, जो चाहिँ आफ्नो नेताहरूलाई को चाकडी गर्ने, चाप्लुसी गर्ने अनि देवत्वकरण गर्ने यो प्रवृत्तिले पनि तपाईँको चाहिँ राजनीतिक दल चाहिँ विघटन उन्मुख जाने हुँदा त्यहाँ रहेको आम युवा वर्गले पनि आफ्नो दललाई चाहिँ सुधार गर्नको निमित्त चाहिँ आफ्नो आफ्नो ठाउँबाट प्रयत्न गर्नुपर्छ। र जेन्जी युवाहरूले पनि प्रतिशोध नभएर अब सामाजिक सद्भावको आधारमा सबैको आदर सम्मान हुने एउटा वातावरण तय गर्दै यो राज्यलाई अग्रगामी दिशामा लैजानको निमित्त चाहिँ जेन्जी युवाहरू एकताबद्ध हुनुपर्छ भन्न चाहन्छु।